त्यस कारणले हामीले यसरी बुझ्नु पर्यो। अर्थात् हामीले सिम्पल प्रेजेन्ट टेन्स भन्नाले के बुझ्नु पर्यो त? V1 V5 बुझ्नु पर्यो। ओके, त्यसै गरी उनी खुसी छिन् भन्दा she is happy भन्नु पर्यो। बीलाई V5मा लिनु पर्यो, इज भयो। म कोठाभित्र छु भन्दा बीलाई अब भर्ब वानमा लिनु पर्यो, I am in the room. आकाशमा बादल लागेको छ भन्दा बीलाई भर्ब फाइभमा लिनु पर्यो, the sky subject भयो, is verb five, cloudy. उनी रिसाउँछिन् भन्दा गेटलाई भर्ब फाइभमा लिनु पर्यो, सीसँग भर्ब फाइभ हुन्छ, गेट्स एङ्ग्री, उनी रिसाउँछिन्। म ब्रेकफास्ट तयार गर्छु भन्दा prepare, I prepare breakfast. आईलाई यो प्रिपेयर भर्ब वानमै रहन्छ। उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्दा यो पनि भर्ब वानमै रहन्छ। उहाँहरूले they subject भयो होइन, भर्ब वान भर्ब फाइभमा देसँग हेल्प भर्ब वान हुन्छ, हामीलाई अस यो अब्जेक्ट हुन्छ। कसमा भन्दा युएस अस हामीलाई। अब प्रेजेन्ट कन्टिन्युअस भनेको त is plus V4 हो होइन। के गर्नु पर्यो? देखो प्रयोग गर्नु पर्यो। तिनीहरू खुसी भइरहेका छन् भन्नु पर्यो, is am are. अब देसँग इज हुन्छ कि एम हुन्छ कि आर हुन्छ? What do we use here? देसँग हामी
R.
बीलाई हामीले बिङ भन्नु पर्यो। अब they are happy भनेर त भएन, भइरहेका छन् भनेको छ, खुसी छन् भनेको भए सिम्पल प्रेजेन्ट हुन्थ्यो, they are happy हुन्थ्यो। ओके, तिनीहरू खुसी भइरहेका छन् भन्दा they are being happy भयो। मेरा भाइहरू हाँसिरहेका छन्। ल, मेरा भाइहरू हाँसिरहेका छन्लाई
My brother
my brother, My brother भन्ने, My brother भन्ने कि my brothers ma'am?
laughing. My brother are.
मेरा भाइ,
My brother.
मेरो भाइ, एउटा मात्रै भाइ, my brother भन्ने। भाइहरूलाई हामीले my brothers भन्नु पर्यो। माई ब्रदर्ससँग यो सब्जेक्ट भयो, अब आरको प्रयोग गर्नु पर्यो।
Are.
R LAU G laughing, my brothers are laughing, मेरा भाइहरू हाँसिरहेका छन्। कुनै काम भइरहेको छ भने प्लस V4 लगाउने हो। मेरा भाइहरू हाँस्छन् भन्दा के भन्ने? मेरा भाइहरू हाँस्छन्,
My brothers laugh.
एलएयु laugh भन्ने। ओके, मेरा भाइहरू हाँस्छन् भन्दा my brothers LAUGH laugh भन्ने। मेरा भाइहरू हाँसिरहेका छन् my brothers लाफिङ भन्नु पर्यो है त। पानी पर्छ भन्दा के भन्ने?
It is raining.
Water is rain.
पानी पर्छ। अब
It is raining.
RAINS rains भन्ने हो, भर्ब फाइभ। पानी पर्छ भन्दा it RAINS rains. पानी पर्दैन it does not rain. पानी परिरहेको छ भनेको छ यहाँ त होइन। अब यहाँ Water is raining खासमा यस्तो भनिँदैन।
It is raining.
कहिलेकाहीँ हामीले water is raining, snow is falling त हुन्छ, हिउँ परिरहेको छ भन्दा स्नो is falling अथवा it's snowing पनि भन्न मिल्छ होइन। It's SNOWING snowing पनि भन्न मिल्यो। तर यहाँ वाटरिङ हुँदैन, रेनले काम गर्छ। स्वयं रेन भनेकै पानी पर्नु भन्दाखेरि रेन भन्ने हो। रेनको अर्थ के हो? पानी पर्नु। अब फेरि रेनमा नै पानी पर्नु हुन्छ भने अब हामीलाई फेरि वाटर त चाहिएन यहाँ। स्वयं पानी भन्ने शब्द पनि यही रेनभित्रै छ होइन र? होइन र? अनि अब हामीले फेरि वाटर is raining, water पानी is raining, पानी पानी परिरहेको छ, डबल भयो नि त। रेन भनेको आफैमा पानी भन्ने यहीँ भित्रै छ। पानी पर्नुलाई रेन भन्छ, पर्नु मात्रै होइन कि पानी पर्नुलाई रेन भन्छ।
ए।
अब हामीलाई यहाँनिर वाटर राख्न पनि मिलेन, किनभने रेन यही भित्र पानी छ। वर्षा भइरहेको छ भन्दाखेरि त वर्षा भनेको पनि पानी नै हो, त्यही वर्षाभित्रै पानी छ। अर्थात् पानी परिरहेको छ भन्दा हामीलाई कुनै सब्जेक्ट पाएनौँ भने हामीले इटको सहारा लिने है त।
It It is rain.
It raining.
It is भन्ने।
Raining.
अब के It is rain भन्ने कि रेनिङ?
Is raining.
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 हो नि।
परिरहेको छ नि।
परिरहेको छ। हामी त सब्जेक्ट प्लस यहाँ is am are plus V4मा छौँ नि त होइन र? भर्बलाई त हामीले is raining, यो रेनलाई हामीले is am are plus V4मा लिनु पर्यो। सब्जेक्ट अब्जेक्ट त छँदैछ, सब्जेक्ट अब्जेक्ट त आइहाल्छ, कहिले आउन सक्छ कहिले नआउन सक्छ होइन। गो आउट भन्यो भने सब्जेक्ट आउन्न, अब यहाँ it is raining भनेमा यहाँ अब्जेक्ट छैन, कहिले सब्जेक्ट नहुन पनि सक्छ। Go out, don't play there, please come here भन्यो भने सब्जेक्ट नै हुँदैन। होइन, let's go out, let me go out, मलाई बाहिर जान दिनुहोस् भन्यो भने सब्जेक्ट नै हुँदैन। सब्जेक्ट बिना पनि सेन्टेन्स बन्न सक्छ, अब्जेक्ट बिना पनि सेन्टेन्स बन्न सक्छ। तर मुख्य कुरा हामीले सिक्नु पर्यो यो is am are plus V4। यहाँ प्रेजेन्ट कन्टिन्युसमा यहाँ पनि त अब्जेक्ट छैन त। My brothers are laughing, यो अब्जेक्ट लेस सेन्टेन्स भयो, अब्जेक्ट बिनाको सेन्टेन्स भयो। त्यसरी it rains भनेको पानी पर्छ, it is raining भनेको पानी परिरहेको छ, पानी परिरहेको छ। हामी पार्कमा पुग्दैछौँ, हामी पार्कमा पुग्दैछौँ, के होला?
We are
Yes.
Go to park.
Park.
We are getting,
Getting
we are getting
in park.
यहाँ त मोसनमा छ नि, पुग्दैछौँ भनेपछि त यहाँ के भयो? मोसन भयो। इन्टु the park, हामी पार्कमा पुग्दैछौँ।
Into the park.
We are getting into the park. हामी पार्कमा पुग्छौँ भन्दाखेरि we get into the park, we are getting into the park, पुग्दैछौँ भन्दा यो भयो।
Into the
Into the park. मेरी बहिनीले कोठा सफा गर्दैछिन्। कुनै काम भइरहेको छ अथवा हुँदैछ भन्दा we should use present continuous tense.
Sir.
हामीले प्रेजेन्ट कन्टिन्युसको टेन्सको प्रयोग गर्ने हो नि त। ल, मेरी बहिनीले कोठा सफा गर्दैछिन्। Okay ma'am.
My sister.
My sister.
My sister is cleaning room.
My sister Cleaning,
Is
CLEA, Cleaning the room, होइन?
cleaning room. Sir, the पनि लाग्छ?
The लगाउनु, कोठा सफा गर्दैछिन्। My sister is cleaning room मात्र भन्दा कि त क्लिनिङ अ रुम भन्नु पर्यो, एउटा कोठा भन्नु पर्यो, होइन? अब यहाँ एउटा कोठा छैन भने हामीले the room लगाउँदा कोठा नै सफा गर्दैछिन् मेरो बहिनीले, अरू होइन कोठा नै भन्दा हामीले द लगाउन सक्छौँ।
एउटामा अ, एकभन्दा बढी छ भने द लाग्छ?
त्यस्तो होइन, आर्टिकल पछि पढाउँदा एउटामा अ लाग्छ। अब द भनेको तोकेर जनाउँदा द लाग्ने। मेरी बहिनीले कोठा सफा गर्दैछिन्, my sister is cleaning a room भन्नु पर्यो कि मेरो बहिनीले कोठा सफा गर्दैछिन्, त्यसरी अ रुम पनि भन्न सकिन्छ। My sister is cleaning a room, मेरो बहिनीले एउटा कोठा सफा गर्दैछिन् भन्न पनि सकियो। अब होइन, तोकेर जनाउनु पर्यो, मेरो बहिनीले कोठा सफा गर्दैछिन्, कोठा नै सफा गर्दैछिन् भन्दा हामीले my sister is cleaning the room। जस्तो घरको एक मात्रै पार्ट हुने किचन, यस्तो रुम, ढोका, डोर भयो, विन्डो, यिनीहरूमा द लाग्छ ma'am. Toilet, I am going to the toilet हुन्छ, I am going to the kitchen, होइन, I am going to the guest room. त्यसै गरेर I am closing the door, म ढोका बन्द गर्दैछु, I am shutting अथवा I am closing the window। यस्तो अवस्थामा सामान्यतया दको प्रयोग गरिन्छ। पार्ट्स अफ हाउससँग दको प्रयोग गरिन्छ। पार्ट्स अफ हाउस हुन्छ नि, घरका भागहरू, त्योसँग दको प्रयोग। पार्ट्स अफ स्कुल, जस्तो स्कुलमा पनि जस्तो the head teacher is in the office, the office लाग्छ त्यहाँ, अफिसको अगाडि द हुन्छ। त्यस्तै गरेर घरका विभिन्न भागहरू हुन्छन् नि, बरन्डा, बाल्कोनी भन्छ इङ्ग्लिसमा, BALCONY, balcony. She is sitting, के भन्छ, she is sitting at balcony, होइन, उनी बाल्कोनीमा बसिरहेछिन्। He is on the roof, ऊ छतमा छ। My brother is on the roof, मेरो भाइ छतमा छ। जस्तो roof, balcony, kitchen, toilet, guest room, door, जति यो विन्डो हुन्छ नि, यो पार्ट्स अफ हाउस, यिनीहरूमा हामीले दको प्रयोग गर्छौँ है त ma'am.
हजुर।
My sister is cleaning the room, मेरो बहिनीले कोठा सफा गर्दैछिन्। मेरा साथीहरूले मलाई पर्खिरहेका छन्। यहाँ सब्जेक्ट के भयो? My friends.
मेरा साथीहरू।
के गरिरहेका छन्? पर्खिरहेका छन् भन्दाखेरि के भन्ने? Is am are कि has have?
Waiting.
My friends.
My friend are waiting me for me.
Friends are waiting for me.
My friend are waiting for me.
Friends are waiting, WI, waiting For me.
For me. For
For me.
Friends are waiting, मेरा साथीहरूलाई पर्खिरहेका छन्।
For
भनेपछि पर्खिन्छन् भन्दा my friends wait for me हुन्छ, आर वेटिङ होइन, वेट पर्खिन्छन्, पर्खिन्छन्, आज पर्खिन्छन्, हिजो पनि पर्खिए, आज पनि पर्खिन्छन्। My friends waited for me yesterday, my friends wait for me today. पर्खिन्छन् भन्दा वेट मात्र लगाउने हो, भर्ब वान। पर्खिरहेका छन् भन्दा my friends are waiting for me. उनले एउटा स्वेटर बुनिरहेकी छिन्। उनले एउटा स्वेटर बुनिरहेकी छिन्। बुन्नुलाई इङ्ग्लिसमा केएनआइटी निट भन्छ। केएनआइटी निट। ल, काम गर्ने व्यक्तिको सी भयो। बुनी
उनी।
C.
बुन्छिन् त भनेको छैन। बुन्छिन् भन्दा बुन्छिन् भन्दा त केएनआई गरिदिए भइहाल्थ्यो, होइन र?
C.
उनले बुन्छिन् भन्दा निट्स अ एसडब्लुइए टिइआर यति भनिदिए भइहाल्थ्यो। अब यहाँ त बुनिरहेकी छिन् भनेको छ नि त।
ING.
अब हामीले के गर्ने? सी is लगाएर केएनआई Knitting.
C. It's not.
Knitting a sweater.
यहाँनिर टिटी किन भयो त? हो, यहाँ single consonant single vowel rule भन्छ यसलाई। यहाँ टी कन्सोनेन्ट, टीको अगाडिको भावल पनि यहाँ एक्लै एक्लै छन् नि दुईटा, अन्त्यमा single consonant single vowel. Consonant भनेको क खबाट सुरु हुने, भावल भनेको अ आ ईबाट सुरु हुने। नि यो कन्सोनेन्ट सिङ्गल भावल भयो, त्यस कारणले यहाँ केएनआई टिटिआइएनजी भएको हो। She is knitting a sweater. ल, प्रेजेन्ट पर्फेक्ट। हामीले अङ्ग्रेजी सिकेका छौँ है, सिक्छौँ छैन। हामीले अङ्ग्रेजी सिक्छौँ भन्दा के भन्ने हो?
We have learned.
We है, हामीले अङ्ग्रेजी सिक्छौँ मैले के भन्ने हो?
सिक्छौँ। We have learned English. We have learned English.
सिक्छौँ, सिक्छौँ। हामीले अङ्ग्रेजी सिक्छौँ भन्दा के भन्ने?
We learn English.
We learn English. Very good.
We learn English.
Number 1 त we learn English हो नि त। प्रेजेन्ट टेन्समा हामी अङ्ग्रेजी सिक्छौँ। सिकिरहेका छौँ भन्दा we are learn.
We are learning English.
अहिले सिकिरहेका छौँ भन्दा we are learning English. अब यहाँ सिकिरहेका छौँ छ त? छैन। सिक्छौँ भनेको गइसक्यो, सिक्छौँ 1 नम्बरमा गइसक्यो। सिकिरहेका छौँ 2 नम्बरमा हामीले सिक्यौँ। 3 नम्बरमा प्रेजेन्ट पर्फेक्ट सिकेका छौँ बनाउनु पर्यो। मतलब यहाँ के गर्नु पर्यो?
Have
have has अथवा ह्याज have.
Learned English.
हो, ह्याज have plus
We have English.
भन्नु पर्यो। Okay, we have learned भन्नु पर्यो। अब यहाँ
Learned English.
सिकिरहेका छौँ हुन्छ यो भन्यो भने त we have learned भन्नु पर्यो। LEARNED learn. We have learn English. हामीले अङ्ग्रेजी सिकेका छौँ। कुनै काम भएको छ भन्दा यसरी हामीले we have learn English. कुनै काम भएको छ। उसको बुवा गाउँ जानुभएको छ। ल, उसको बुवा कहाँ जानुभएको छ त? गाउँ जानु।
His father was
his father होइन, was has have plus
has
Have.
उसको बुवा भन्दा हामीले his father
his father
has
Gone. Has gone.
Has gone to
gone to village, gone to the village भने पनि हुन्छ। His father has gone to the village, VILLAG village. उसको बुवा गाउँ जानुभएको छ। गाउँ जानुहुन्छ भन्दा के भन्ने? गाउँ जानुहुन्छ।
जानु।
जानुहुन्छ भन्दा त गोज भन्ने हो। फेरि गाउँ जानुहुन्छ गोज, उसको बुवा गाउँ जानुहुन्छ। गाउँ गइरहनु भएको छ भन्दा के भन्ने?
Going.
जाँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ अथवा गइरहनु भएको छ, is going भन्ने।
Going.
Is going.
Going to the
It's going.
My father father is going to the village.
Going to the
त्यसो भएर जानुभएको छ भन्दा के भन्नु पर्यो? Has gone to the village.
Gone to the village.
पानी ल्याएकी छे। रिताले पानी ल्याएकी छे। काम गर्ने को? रिताले। रिताले पानी ल्याउँछ भन्दा के भन्ने? ल, पहिला ल्याउँछ भनौँ नि त। ल, Rita
Brings.
Brings water. यो कुन टेन्स भयो?
Water.
कुन tense?
Simple.
Simple present. Okay.
Simple.
किनभने यहाँ भी फाइभ, रितासँग भी फाइभ सिङ्गुलर सब्जेक्ट। रिताले पानी ल्याउँछ। अब ल्याइरहेकी छे भन्दा के भन्ने?
Rita is bringing.
Yes, Water.
Rita is
के भयो? ल्याउँछे, ल्याइरहेकी छे, ल्याएकी छे र ल्याउँदै आइरहेकी छे। चारवटा फर्म्स हुन्छ प्रेजेन्ट टेन्समा। प्रेजेन्ट टेन्समा ल्याउँछे हैन, ल्याउँछे, ल्याइरहेकी छे, ल्याएकी छे, ल्याउँदै आइरहेकी छे, यस्तो हुन्छ। ल, रिता is bringing water भनेको यसले त ल्याइरहेकी छे भयो, अझै पनि काम गरे। अब यो रिता is bringing water भनेको त सेकेन्ड फर्म, यहाँ त ल्याएकी छे भन्नु पर्यो। के गर्नु पर्यो? ल्याएकी छे भन्दा ह्याज have plus V3 लगाउनु पर्यो।
Rita has.
Rita has, रितासँग ह्याज कि have?
Has.
Rita has. ह्याजको प्रयोग कुनसँग गर्ने हामीले? He, C, it र सिङ्गुलर नाउन है त। ह्याजको प्रयोग कुनसँग? He, she, it, someone, somebody, everyone, everybody, one, nobody, anyone, anybody र सिङ्गुलर। के होला ब्रिङको भर्ब?
Noun.
बिआरओयुजिएसटी।
Brought.
बिआरओयु Brought हुन्छ है त।
Brought.
बिवाई बाईको बिओयुजिएसटी बट भए जस्तै हो।
Brought.
Rita has brought water. Rita has brought water. रिताले पानी ल्याएकी छे। ल्याएकी छैन भन्दा के भन्ने? Rita has not brought water भन्नु।
Rita has not bring the water.
हैन? त्यसै गरेर अब के रिताले पानी ल्याएकी छे? ह्याज अगाडि, रिता पछाडि।
Has Rita bring water?
Yes. Rita brought water. रिताले के ल्याएकी छे? रिताले के ल्याएकी छे भन्दा पनि के गर्नु पर्यो?
What?
What has Rita brought?
Has Rita
What has Rita
What has Rita
bring?
Brought भन्नु पर्यो है त। ल, हामी कुनमा छौँ? कुन टेन्समा?
Brought?
कुन tense?
Present perfect.
Present perfect tense.
Present perfect.
के हुन्छ? भर्ब कुन भर्बलाई के गर्नुपर्छ? ह्याज have plus मा लिनुपर्छ। ब्राकेटको भर्ब वान छ नि, यहाँ ब्राकेटमा दिएको भर्ब वानलाई हामीले ह्याज have plus भी थ्रीमा लिनुपर्छ है त। निरजले सुन्तलाहरू किनेको छ। ल, अघि हामीले यहाँ ब्रिङबाट बिआरओयुजिएसटी ब्रट बनाए जस्तै बियुआई बाईलाई पनि हामीले भर्ब टू भर्ब थ्रीमा लिँदा बिओयुजिएसटी हुन्छ है त। यहाँ काम गर्ने व्यक्ति कर्ता को हो? निरज हो नि। काम गर्ने व्यक्ति निरज हो। निरजले
Niraj bought.
एकछिन है त, निरजले, मैले भनेको सुन्नु होला प्लिज। निरजले सुन्तलाहरू किन्छ भन्दा के भन्ने होला? निरजले किन्छ।
Niraj buys.
Very good.
Niraj has buy orange.
मैले भनेको होइन, मैले किन्छ भनेको छु। किन्छ, किनेको छ, किनेको छ होइन, किन्दै
Orange.
किन्छ, किनिरहेको छ, किनेको छ, किन्दै आइरहेको छ अथवा किन्दै गरिरहेको छ, यस्तो हुन्छ नि। हो, त्यस कारणले निरज
Buy orange.
सुन्तलाहरू अरेन्ज मात्रै भन्ने होइन, oranges.
Oranges.
Niraj buys oranges. हुन्छ नि? यदि अरेन्ज मात्र भनेपछि त एन लगाउनु पर्छ यहाँ। निरज बाइज एन अरेन्ज भन्नुपर्छ, अरेन्ज मात्र लेख्न मिल्दैन। निरज बाइज एन अरेन्ज, औ भवल छ, अआईबाट सुरु भयो नि, क खबाट सुरु भयो भने अ लाग्छ। ओआरएनजी अरेन्ज, अआईबाट सुरु भयो भने कुनै पनि नाउन अआईबाट सुरु भयो भने एन लाग्छ, क खबाट सुरु भयो भने अ लाग्छ। अ पेन, पिइएन पेन, प आयो नि, क खको प, अ लाग्छ। अरेन्ज, एप्पल होइन, त्यस्तोमा एन लाग्छ। तर यहाँ त सुन्तलाहरू भनेको छ, अब अरेन्जमा एस थप्न पर्यो। निरज बाइज एन अरेन्जेस भनेर पनि अझै के के नमिले जस्तो भयो। अरेन्जेस सुन्तलाहरू भनेको छ, अझ यहाँ एउटा सुन्तलाहरू, यो त इम्पोसिबल भयो। एउटा पनि भन्ने सुन्तलाहरू पनि भन्ने, यो त मिलेन। अब एनलाई हटाइदिनु भयो। त्यसैले अरेन्ज मात्रै छ भने एन लगाउनु पर्यो, अरेन्जेस छ भने एन हटाउनु पर्यो। निरजले सुन्तलाहरू किन्छ भयो है त। अब किनिरहेको छ भन्दा के भन्ने? निरजले सुन्तलाहरू किनिरहेको छ, यो त सिम्पल प्रेजेन्ट भयो। अब प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ? सुन्तलाहरू किनिरहेको छ। निरज is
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 Buying.
Oranges.
Buy. Orange.
Buying Oranges.
Buy. Oranges.
अहिले किन्दै किनिरहेको छ होइन। बोल्दाको समयमा हामीले निरजले सुन्तलाहरू किनिरहेको देख्यौँ, हाम्रो आँखाले देख्यौँ भने अनि त्यस्तो अवस्थामा निरजतिर औँलाले देखाएर "Niraj is buying oranges" भन्ने हो। Niraj is buying oranges, okay? Buying oranges. See, Niraj is buying oranges. Look, look there. Niraj is buying oranges. यो भन्नु। अब यहाँ त सुन्तलाहरू किनिरहेको छ होइन कि सुन्तलाहरू किनेको छ। हामीले त ह्याज have plus भी थ्रीमा लिनु पर्यो। अब के हुन्छ? सुन्तला।
Niraj has
Niraj has
bought oranges.
BOUGHT. Niraj has bought oranges. निरजले सुन्तलाहरू किनेको छ। किनेको छैन भन्दा Niraj has not bought oranges. किनेको छ त निरजले भन्दा यो ह्याज अगाडि, निरज अगाडि पछाडि, Has Niraj bought oranges हुन्छ। निरजले के किनेको छ भन्दा पनि हामीले वाट राख्नु पर्यो। के किनेको छ?
What has Niraj
What भन्नु पर्यो। ह्याज अगाडि, निरज पछाडि होइन? ह्याज अगाडि, निरज पछाडि।
What has Niraj
What has Niraj What has Niraj bought भन्नु पर्यो।
bought?
What has Niraj bought यस्तो हुन्छ। निरजले के किनेको छ भन्दा क्वेसन बनाउने बित्तिकै निरज पछाडि, क्वेसनमा एक्जुलरी भर्ब अगाडि, सब्जेक्ट पछाडि हुन्छ। ल, नेक्स्टमा उसले एउटा झोला समातेको छ। उसले एउटा झोला समात्छ भन्दा के भन्ने? He HOLDS holds a bag भन्नु पर्यो है त। समात्छ भन्दा Holds a bag.
Holds.
समातिरहेको छ भन्दा he is HOLDI Holding a bag.
He is holding.
अब यहाँ त समातेको छ भनेको छ।
Holding.
He अब ह्याज have plus भी थ्रीमा लिनुपर्ने होला नि त। समातेको छ एको एकाएकी। He has holded भन्ने कि हेल्ड भन्ने?
Held.
होल्डेड हुँदैन।
And
He has held a bag भन्नु।
He has held a bag.
उसले होल्डेड हुँदैन। He has held a bag. Hold, held, held.
Held.
गृह कार्य गरेका छन्। ओके, विद्यार्थीहरूले गरेका छन्। गर्छन् भन्दा त डु भन्नु पर्यो। गरिरहेका छन् भन्दा are doing. गरेका छन् भन्दा के भन्ने? विद्यार्थीहरूले भन्दा प्लुरल भयो नि, होइन र?
Done.
STNTS, students.
Student have
स्टुडेन्टसँग have
done.
Students have done homework.
Work.
भन्दा गर्छन् भन्दा डु मात्रै गर्नु पर्यो होइन?
Homework.
Students do homework. गरिरहेका छन् भन्दा are doing भन्नु पर्यो। गरेका छन् भन्दा have done भन्नु पर्यो। रमेशले एउटा निबन्ध लेखेको छ। ल, के भन्ने ल भन्नु त? यहाँ ब्राकेटमा छुटेछ।
Ramesh is
गर्ने WRIT right.
Ramesh is writing.
लेखेको छ। Has have plus V3 has
Ramesh has
Yes, Ramesh.
Written.
Written.
Ramesh
Has written a letter. A letter.
रमेशले एउटा चिठी लेखेको छ। लेख्छ भन्दा रमेश राइट्स, लेखिरहेको छ रमेश is writing, लेखेको छ भन्दा Ramesh has written a letter. Letter भन्दा पनि हामीले एप्लिकेसन भनौँ है। An application, APPLICATION, application. निवेदनलाई हामीले मिल्यो, तर निवेदन भन्दा एप्लिकेसन भन्दा राम्रो। रमेश ह्याज एप्लिकेसन पनि एउटा लेटर नै हो। Ramesh has written an application. एप्लिकेसनको ए भावल भयो, आईबाट सुरु भयो, त्यस कारणले यहाँ एएनएन हुन्छ। मैले हात्ती देखेको छु।
I have
have
Seen.
Seen an elephant.
I have seen
Seen an Elephant.
elephant. An elephant.
देखेको छु भन्दा यहाँ एन लगाउनै पर्छ। माथि एउटा नभए पनि लगाउनै पर्छ हामीले। यहाँ एउटा हात्ती त छैन, तर पनि हामीले नेपालीमा त एउटा हात्ती देखेको छु भन्दैनौँ। मैले हात्ती देखेको छु नेपालीमा भन्दाखेरि यसरी भनिन्छ, तर इङ्ग्लिसमा हामीले हात्तीलाई एन एलिफन्ट, हात्तीहरूलाई एलिफन्ट्स भन्नुपर्छ।
हेलो।
एलिफन्ट। राजुले बाइक चलाएको छ।
Raju is Raju was
राजुले चलाउँछ।
मालूम हम काठमाडौँ रूममा थिएँ।
was.
राजु ह्याज
Raju was
के होला?
राई चलाएको राई।
राजुले चलाउँछ भन्दा त राजु आरआइडिएस राइड्स, चलाइरहेको छ भन्दा Raju is RIDING ride, Raju is
न हम।
Ridden.
के भन्छ, के हुन्छ होला?
Ridden, ridden.
Very good, very good. Raju has ridden भन्नुपर्छ। राइड, रोड, रिडन हुन्छ। RID ROD road Ridden है त।
Ridden. A bike.
राजु
कंस्ट्रक्सन जावला आदमी मिलती।
बाइक, राजुले बाइक चलाएको छ। अब हामीले यो भर्बका रूपहरू म लेखौँला, यो भोलि समय मिलेसम्म दैनिक अलिअलि अलिअलि भर्बलाई पनि लेखौँला। आरआइडी राइडको रूप के के हुन्छ? ROD rode verb two, RIDDEN ridden verb three हुन्छ। किनभने यो बढी प्रयोग हुने वर्डहरू जति छन् यी भर्बहरूलाई रूपहरू अब यहाँ पनि प्र्याक्टिस गर्दा गर्दै पनि थाहा हुन्छ कतिपय रूपहरू।
आगे। कति में जावला?
अब हजुरले आरआइडी राइड छ नि, यसको आरओडी रोड हुन्छ, आरआइडिडिएन रिडन हुन्छ। भर्ब फोर र भर्ब फाइभ त आफै बनाउन सकिहालिन्छ। आरआइडिआइएनजी राइडिङ, आरआइडिएस राइड्स हुन्छ। अब भर्ब टूमा ROD rode, RIDDEN ridden, verb थ्रीमा आरआइडिडिएन रिडन हुन्छ।
V2 र V3 थाहा पाउँदिनँ सर, त्यही भएर पनि म सेन्टेन्स बनाउन जान्दिनँ।
एकदमै। ल, त्यसै गरी सोनुले कार चलाएकी छिन्।
कर।
के हुन्छ?
Sonu is driving a car. Drive car.
Sonu is भनेपछि त डिआरआइभिआइएनजी ड्राइभिङ भन्नुपर्छ। चलाइरहेकी छिन् भन्दाखेरि सोनु
नम्बर पठाए हम फोन
Sonu has. Sonu has.
Sonu has, Sonu has.
Sonu has.
Sonu has के भन्ने?
Drive drive.
Sonu has driven भन्ने है त। Sonu has driven.
Driven. Sonu has
A car.
Sonu has DRI
Driven. A car.
Ride र ड्राइभको एउटै एउटै हुन्छ। आरआइडी राइड चलाउनु, दुई पाङ्ग्रे घोडा यिनीहरूमा राइडको प्रयोग हुन्छ।
Driven a car.
कुनै यातायातको साधन माथि बसेर चलाइन्छ भने राइड हुन्छ, अन्यथा डिआरआइभी ड्राइभ हुन्छ। सामान्यतया चार पाङ्ग्रेमा ड्राइभ हुन्छ, दुई पाङ्ग्रेमा राइड हुन्छ। जस्तो सोनुले कार चलाएकी छिन् भन्दा Sonu has DRIVN driven a car. Sonu has driven a car. अब सोनु इज भन्दा त यहाँ ड्राइभिङ भन्नु पर्यो। चलाइरहेकी अथवा चलाउँदै छिन् भन्दा हामीले सोनु is driving भन्नु पर्यो। एको एका एकी आउने बित्तिकै ह्याज have plus V3 लगाउनु पर्यो। चलाएकी छिन् भन्दा ह्याज have plus V3, चलाउँदै छिन् अथवा चलाइरहेकी छिन्, चलाएकी र चलाइरहेकी यसरी बुझ्नु पर्यो। चलाइरहेकी भन्दा is am are plus verb हो, सोनु is driving भन्नु पर्यो होइन। सोनुले चलाउँछिन् भन्दा सोनु ड्राइभ्स, चलाइरहेकी सोनु is driving, चलाएकी छिन् भन्दा फेरि सोनु ह्याज ड्रिभन। उसले अझै मलाई बिर्सेको छैन, के हुन्छ होला? उसले अझै मलाई बिर्सेको छैन।
He
He has
He was
He
has not forget.
Has not
forget.
Forget.
Forgotten.
He has forget.
R G O T T E, forgotten me Yet.
Forgot. He has not forgot.
Forgot, forget, forgot, forgotten हुन्छ। यही हो, ड्राइभ, ड्रोभ, ड्रिभन भने जस्तै हो। डिआरआइभी ड्राइभ, डिआरओभी ड्रोभ, डिआरआइभिएन ड्रिभन हुन्छ भर्ब थ्रीमा। यहाँ पनि एफओआरजिटी फर्गेट भनेको बिर्सिनु, एफओआरजिओटी डिआरओभी भए जस्तै डिआरआइभिएन ड्रिभन भए जस्तै फर्गटन। अर्थात् हामीले RID ride, DRIV drive, FORGT फर्गेटको verb two र भर्ब थ्री एउटै प्रक्रियाबाट हुन्छ। फर्गेट, फर्गट, फर्गटन। समय अलिक कम छ, ल ठिकै छ। हामी यसलाई अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। महेशले बिहानदेखि एउटा उपन्यास पढ्दै आइरहेको छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको has have plus been plus Has have plus been plus V4 हो नि, होइन र?
सर।
हजुर।
समय कम भएपछि आज यति नै रोक्नु न सर, यो 3 नम्बरको क्लियर भएर अगाडि बढौँ।
3 नम्बर त सकियो, यसमा कतिवटा छ? धेरै छैन म्याम, सकिन्छ। भोलि यसलाई फेरि थप प्र्याक्टिस गरौँला है त। कतिवटा छ? 1 2 यति गर्ने त 5 6 7 8वटा छ।
हस्। नै त्यो बुझेपछि अगाडि बढ्न सजिलो क्या सर, हजुरलाई पनि टाइम छैन भने।
हुन्छ, ठिकै छ म्याम, यसलाई भोलि गरौँला नि। हुन्छ।
हस्।
भयो, ठिक छ। आज हामीले प्रेजेन्ट पर्फेक्टसम्म यो प्र्याक्टिस गऱ्यौँ। म यो दिन्छु प्रेजेन्ट पर्फेक्टसम्म।
हजुर। थोरै भए पनि बुझेपछि काम दिन्छ सर, अगाडि मात्रै बढेर त के भयो?
थोरै पढेर पनि अर्थ छैन, थोरै पढ्ने, ट्याक्क बुझेर पढ्ने, त्यो राम्रो हुन्छ।
हजुर।
उठाइदिन्छु यसलाई। यी वाक्यहरूलाई अध्ययन गर्नु होला हजुरहरूले, अध्ययन गर्नु होला। आज यति गरौँ नि त, भोलि हामी बाँकी कन्टिन्युस गरौँ।
हस्।
यसलाई पनि प्र्याक्टिस गरौँ होला।
Thank you sir.
हस्।
Have a nice day.
Okay, thank you so much. Have a nice day. सम्पूर्णमा।
Thank you sir.
Thank you.